Back with another video. So नयाँ सेटअप है, यहाँनिर हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा पुरा यो चाहिँ नयाँ सेटअप भनौँ। अब कम्प्युटर पनि यहीँ छ, ल्यापटप पनि यहीँ छ है। सो अफिसमा चाहिँ मैले चाहिँ रिजाइन गरिदिइसकेको छु। रिजाइन भन्नाले नि अफिस रिप्लेसमेन्ट भएको छ है, त्यो कुरालाई छोडिदिउँ। सो आज हामी सिक्नेवाला छौँ फोटोसपमा हामीले ट्रेन्डी डिजाइन कसरी बनाउने, स्पोर्ट रिलेटेड है। अहिले चाहिँ वर्ल्ड कप चलिरहेको छ एन्ड वर्ल्ड कपको लागि हामीले चाहिँ रेस्टुरेन्ट्स होस् या फिर कुनै पनि बिजनेस मोडल होस्, त्यसले चाहिँ अहिले युथलाई अट्र्याक्ट गर्नको लागि, टार्गेट गर्नको लागि चाहिँ वर्ल्ड कप स्टाइल्सको, लाइक स्पोर्ट स्टाइलको डिजाइन्सहरू बनाइरहेको छ। सो त्यो सिक्नेवाला छौँ यो भिडियोमा आज है। सो प्लिज ब्याकग्राउन्ड चाहिँ अलिकति खराब छ है। So without further ado, let's get to start. So म चाहिँ फर्स्टमै भनिदिन्छु है, हामीले चाहिँ प्रिभियस विकमा हामीले चाहिँ एउटा डिजाइन्स बनाएको थियौँ, यो हेर्न सक्नुहुन्छ। टाइपोग्राफी भन्नाले नि हामीले सोसल मिडिया टाइपको, यसको ब्याकग्राउन्ड चेन्ज गरिदिन्छु, यस्तो किसिमको डिजाइन्स बनाएको थियौँ। मैले चाहिँ यो डिजाइन्स देखाउनुको रिजन्स चाहिँ के हो भनेपछि स्पोर्टी स्टाइल्सको हामीले चाहिँ एड गरिरहेको, इमेज मात्रै एड गऱ्यौँ, तर चाहिँ हामीले अब चाहिँ युथहरूलाई टार्गेटिङ गर्नको लागि सोसल मिडिया डिजाइन्स कस्तो बनेको छ भनेर मैले चाहिँ यो इमेज मात्रै युज गर्नेवाला छु है एउटा। सो कन्ट्रोल एन गरेर एउटा न्यू डकुमेन्ट्स लिन्छौँ है। अराउन्ड टु म चाहिँ यसको 800 लिन्छु है विड्थ है। यसलाई चाहिँ चौडाइ लिएँ, लम्बाइ चाहिँ 1200 लिन्छु एन्ड क्वालिटी म चाहिँ 300, अलवेज 300 प्रिपेयर गर्छु सोसल मिडियाको लागि। 720 अर 150 पनि राख्न सक्नुहुन्छ। सोसल मिडिया लेख्छु है, स्पोर्ट। अब हेर्नु यहाँनिर स्पोर्ट्स भने है, अब स्पोर्ट्स माइन्डसेट राखेर हामीले यहाँनिर क्रिएट गर्नेवाला छौँ। म चाहिँ यो रोनाल्डोको इमेज थियो, टाइम वेस्ट नहोस् भन्नको लागि मैले चाहिँ यो डाइरेक्ट नै युज गरेको छु है। सो म चाहिँ यहाँनिर यो रोनाल्डोको इमेज लिएर आउँछु है, यो हाम्रो क्यानभसमा लिएर आउँछौँ अनि यसलाई चाहिँ म स्मार्ट अब्जेक्ट गरिदिन्छु। ब्याकग्राउन्ड रिमुभ भएको छ अलरेडी। तपाईँले अलवेज ब्याकग्राउन्ड रिमुभ गर्दाखेरि ट्राई गर्नु कि पेन टुल नै युज गर्ने कोसिस गर्नु है, किनभने चाहिँ हेर्नु, पेन टुलले हामीले चाहिँ म्यानुअली कट आउट गर्छौँ यो चिजहरू, पछिबाट अननेसेसरी चिजहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यो डार्क एरिया छ, यिनीहरूलाई चाहिँ हामीले पछि ब्रस टुल या फिर हामीले स्मुथ टुल्सहरू होइन रिफाइन गर्न सक्छौँ क्या, वर्कलाई रिफाइन गर्न सक्छौँ अनि लास्टमा पनि हेर्न सक्छौँ यस्तोलाई है। त्यसैले पेन टुल युज गर्नु होला। म चाहिँ प्रिपेयर गर्छु। अब हेर्नु यहाँनिर स्पोर्ट्स लुक भने, अब हेर्नु तपाईँले कलर चाहनुहुन्छ भने चाहिँ सिधा म एउटा आइडिया दिन चाहन्छु यहाँनिर है। सिधा यहाँनिर गएर एडोबी कलर लेख्छौँ है, एडोबी कलर। अनि यसमा के हुन्छ भनेपछि तपाईँलाई ट्रेन्डी भएको डिजाइन्स प्यालेटहरू दिन्छ, तर चाहिँ म भन्छु तपाईँले यसमा नि यस्तो किसिमको स्पोर्टी डिजाइन्सहरूमा चाहिँ जुन टी सर्टहरूमा हुन्छ, ब्याकग्राउन्डमा हुन्छ, प्रडक्ट्सहरूमा हुन्छ नि, त्यस्तो किसिमको इमेजहरू युज गर्नु। यहाँनिर रेड हेर्नु, टेक्स्चरहरू यस्तो किसिमको आएको छ। अब हेर्नु यहाँदेखि पनि तपाईँले युज गर्न सक्नुहुन्छ। म सके यो कलर प्यालेटलाई लिन्छु है, कपी गर्छु सिधा एन्ड यहाँनिर अब फोटोसपमा जान्छ म। अगेन हेर्नु म चाहिँ ब्याकग्राउन्ड त्यही ल्याइदिन्छु है एन्ड सोलिड एडजस्टमेन्ट कलरमा जान्छौँ एन्ड ब्याकग्राउन्ड यो राख्यौँ, यो पनि पुरा रेड छ। अब हेर्नु यसले एक किसिमको के फिल दिन्छ भनेपछि स्पोर्टी या फिर लाइक तपाईँको हुन्छ नि स्पिड किसिमको यो आउँछ कि टोन आउँछ, टेक्स्चर एउटा चिज भयो। कलर चुज गर्दाखेरि तपाईँले अलवेज ध्यान दिनु होला कि हामीले चाहिँ के कलर युज गरिरहेको छौँ। अब हेर्नु यसमा टोन या टेक्स्चर हाल्न छ भनेपछि तपाईँले अहिले चाहिँ ट्रेन्डमा के युज भइरहेको भनेपछि मैले अलरेडी एउटा भिडियोमा बनाएको थिएँ 3D designs, या फिर तपाईँले एक किसिमको टेक्स्चर युज गर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा होइन। अब हेर्नु फुटबल्समा मान्नु अब स्पोर्ट छ, स्पोर्टमा तपाईँको के हुन्छ एनर्जी टाइप यस्तो किसिमको। सो अब ब्याकग्राउन्डमा जान्छ, म प्रोसेस बाई प्रोसेस गइरहेको छु है। अब म चाहिँ इक्जाम्पल्सको लागि गुगलमा जान्छु, टेक्स्चर्स लेख्छु, बट not only texture, म चाहिँ फुटबल ग्राउन्ड लेख्छु है। तपाईँले बल्ल थाहा पाउनुहुन्छ कि कसरी प्रोसेस भएर बन्दो रहेछ, आइडिया जेनेरेट हुन्छ भनेर होइन। फुटबल्स यहाँनिर इमेजमा जान्छु। तपाईँले सकेसम्म एउटा केही टेक्स्चर युज गर्नु जसले चाहिँ इमेजलाई अलिकति इन्हान्स गरोस् के, not a overlapping है। ओभरल्यापिङको कन्सेप्ट पनि मैले भनिदिइसकेको छु। यहाँनिर एउटा इमेज लिन्छौँ, म चाहिँ ग्राउन्डको लिन चाहन्छु किनभने चाहिँ हो यो चाहिँ करेक्ट छ I think. यो रेजुलेसन सिधा म चाहिँ कपी गर्छु है, तपाईँहरूले कपी नगर्नु होला, अलवेज डाउनलोड गरेर युज गर्नु होला। म चाहिँ यसलाई यहाँनिर पेस्ट गर्छु। अब हेर्नु यसमा चाहिँ हामीले के गर्न सकिन्छ, यो पुरा ब्याकग्राउन्ड हामीलाई चाहिए होइन, किनभने चाहिँ यो ब्याकग्राउन्डले हामीलाई अलग किसिमको त्यो देखाइन्छ। सो म यसलाई रोनाल्डोको लागि यसलाई बन्द गरेर यहाँनिर अब के गर्न चाहन्छु, स्मार्ट अब्जेक्ट है फर्स्ट, एन्ड मलाई चाहिँ यो ग्राउन्डको मात्र इमेज चाहिए एन्ड किनभने चाहिँ हामीलाई फुटबल भाइब दिन छैन बट स्पोर्टी लुक दिन छ, त्यसैले। सो म चाहिँ क्विकली लासो टुल लिन्छु एन्ड सो मलाई ग्राउन्ड एरिया चाहिएको छ एन्ड यो गरेँ एन्ड मेक स्योर यो सेलेक्ट होस् एन्ड मास्क गरिदिउँ। यो चाहिँ भयो है हाम्रो। एन्ड अब यो अन गरेर म चाहिँ यसलाई चाहिँ अगेन हल्का ठुलो गराउँछु। मलाई चाहिँ यहाँ पुरा भरि चाहिएको छ, किनभने चाहिँ मलाई देखाउन छ कि ब्याकग्राउन्डमा केही चिजहरू भइरह भनेर। सो यस्तै गरेर कन्ट्रोल टी प्रेस गर्छु एन्ड यसलाई चाहिँ राइट क्लिक गरेर म पर्सपेक्टिभमा गएर हल्का मोड्छु, किनभने चाहिँ यसले एक किसिमको डेप्थ दिन्छ। डेप्थ भन्नाले नि बुझाउँछ कि यहाँनिर ब्याकग्राउन्ड चलिरह भनेर होइन। तपाईँले अब यहाँनिर टक्क लाएर राख्यौँ। अहिले हामीले यहाँनिर हल्का म ब्रस टुल लिएर हल्का यो चाहिँ रिफाइन गर्छु यहाँनिर, किनभने चाहिँ एक्सप्रेस गर्नु हल्का लिएर। सो यो चाहिँ भयो हाम्रो ब्याकग्राउन्डसँग सेट भएको एउटा चाहिँ मैले दुई किसिमको टेक्स्चर भयो, एउटा प्लेन छ एउटा त्यो छ। अब यहाँनिर के गर्छु म चाहिँ एउटा इलिमेन्ट एड गर्न चाहन्छु, 3D लेख्छु है। अब म चाहिँ यहाँनिर 3D elements लेख्छु है। इलिमेन्ट तपाईहरुले चाहिँ वेबसाइटदेखि नै लिनु होला, त्यहाँदेखि लिँदाखेरि राम्रो हुन्छ। म चाहिँ हेर्नु यो चाहिँ अलरेडी यहाँनिर आएको छ ड्रिबलको I think. यसमा चाहिँ मैले चाहिँ यो चाहिँ लिन्न, यो चाहिँ ब्ल्याक लिन्छु, किनभने चाहिँ म्यानिपुलेट गर्दाखेरि यो चाहिँ ब्लेन्डिङ गर्दाखेरि यो चाहिँ यसको ब्याकग्राउन्ड इजिली रिमुभ हुन्छ। तपाईले यहाँनिर सर्कल चिज कुनै पनि लिनु सक्छ। अब सर्कल किन लिएँ, किनभने चाहिँ मैले यहाँनिर फुटबल ब्याकग्राउन्ड या फिर इमेजरी छ हैन, इमेजिनेसन फोटो छ, त्यसैले म चाहिँ यसलाई यहाँनिर राखेँ। एन्ड यसलाई चाहिँ स्मार्ट अब्जेक्ट, म यसको नेम लेखिदिन्छु फुटबल है, फुटबल लेख्यौँ। हल्का यो लामो हुनसक्छ यो भिडियो, प्लिज अलिकति टाइम लिएर हेर्नु है भिडियोजलाई। एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु एन्ड भिडियोलाई पनि लाइक गर्नु है। एन्ड यसलाई चाहिँ अब के गर्छु म यहाँनिर ब्लेन्ड गर्छु है, हल्का। अब यहाँनिर गएर ब्लेन्ड, यहाँनिर ब्लेन्डिङ अप्सन छ है, यहाँदेखि टक्क लाएर अब हेर्नु मल्टिप्लाई गरिदिन्छु। अरू पनि हेर्नु, किन एउटा रिजल्टमा कहिले नटिक्नु है, भन्नाले एक्सपेरिमेन्ट गर्न खोजिराख्नु के, अर्को कलर आयो भने कस्तो होला हैन। लाइक यहाँ हेर्नु कस्तो किसिमको टेक्स्चर दिन्छ, कस्तो टोन दिन्छ, कस्तो भाइब दिन्छ। हेर्नु यो पनि एक किसिमको टोन दिइरह, मलाई यो पनि राम्रो लाग्छ। एन्ड अब हेर्नु म चाहिँ ब्लुइस हामीलाई चाहिएकै छैन, स्पोर्टसँग रिलेटेड हुन्छ, तर चाहिँ यो चाहिँ धेरै क्रिएटिभिटीसँग रिलेटेड हुन जान्छ है ब्लू। त्यसैले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले, यहाँनिर कलर टोन्सहरू चेन्ज गर्न सक्नुहुन्छ हैन। मलाई चाहिँ यो राम्रो लाग्छ ब्याकग्राउन्डमा। एन्ड अब फाइनल थिङ्स हामीले एउटा अर्को चिज एड गर्न चाहन्छौँ, यहाँनिर टेक्स्ट एड गर्छौँ है। म चाहिँ लेख्छु यहाँनिर let's play football है, मैले चाहिँ कन्टेन्ट हेरेन, let's play football लेख्छु। एन्ड यसलाई चाहिँ फन्ट युज गरेको छु, यो क्याम्बेरिया भन्ने छ, तर चाहिँ मलाई यो फन्ट राम्रो लागेको छैन। यहाँदेखि गएर म चाहिँ हेर्न सक्छु क्याम्बेरिया बोल्ड इटालिक छ, बोल्ड युज गरेपछि अलि राम्रो देखिएला भन्ने हो। अब हेर्नु टाइपोग्राफीमा एकदमै ध्यान दिनुपर्ने कुराहरू हुन्छ है। हामीले टाइपोग्राफीले नै हो तपाईको पोस्टरलाई अलिकति इन्हान्स गर्ने, इमेज सेलेक्सन भयो अनि इलिमेन्ट्स युज गर्नुहुन्छ, के चिजहरू इलिमेन्टहरू युज गर्नुभयो त्यहाँनिर। अनि त्यसपछि आउँछ तपाईको टाइपोग्राफी सेट। मानौँ यहाँनिर let's play football नभइकन म अर्को चिज यहाँनिर देखाउन चाहन्छु। Let's suppose कि मानौँ कि फाइनलमा के के छ भनेर यहाँनिर फुटबल। अब यहाँनिर हेर्नु, म चाहिँ यहाँनिर यो वर्ल्ड कपको वेबसाइटमा आएको छु है। यहाँनिर हेर्नु मेक्सिको र पोर्चुगल देखाएको छ, यसलाई पनि हामीले युज गर्न सक्छौँ। मेक्सिको भर्सेस एउटा किसिमको हामीले भनौँ न टोन दिन चाहन्छौँ। म चाहिँ यसलाई कपी गर्छु एन्ड फेरि फोटोसपमा आउँछौँ। अब यसलाई चाहिँ यहाँनिर एड गरिदिउँ है। अझै हामीले फन्ट स्टाइल चुज गरेको छैनौँ। एन्ड म चाहन्छु कि यहाँनिर भर्सेस पनि होस्, बिआर, एन्ड यसलाई चाहिँ माइनस गरिदिउँ। अब यो चाहिँ हेर्नु एक किसिमको के भयो, यहाँनिर मेन लिड के छ भनेर हाम्रो अडियन्सलाई बुझाउनु पर्ने हुन्छ। एन्ड तपाईँले यहाँनिर अब के हुन्छ भने चाहिँ तपाईँले यदि सोसल मिडिया या फिर तपाईँको ब्रान्डको लागि यो डिजाइन गराउँदै हुनुहुन्छ भनेपछि नि तपाईँले यहाँनिर के चिज एड गर्नुपर्ने हुन्छ, with us or click here with watch with us भनेर यस्तो किसिमको एउटा हाल्न सक्नुहुन्छ। तर चाहिँ अब यहाँनिर हेर्नु म चाहिँ यो फन्ट चेन्ज गरिदिन्छु, लेक्स यो टी हो भएछ प्ले हो। यसमा चाहिँ अब हामीले यहाँनिर एउटा एनर्जी किसिमको टोन युज गर्न सक्छ। हेर्नु गौतम पनि युज गर्न सक्नुहुन्छ, तर चाहिँ म अलिकति तल जान्छु। एन्ड यहाँनिर मेरो एउटा चाहिँ फेभरेट फन्ट थियो, I think बोल्डमै थियो है, गौतम नै हो, गौतम नै छ यहाँनिर। बट म चाहिँ यसमा के लिन्छु, बोल्ड लिन्छु। अब हेर्नु लेट्सलाई एललाई पनि ध्यान दिनु हल्का है। तपाईहरुले यस्तो टाइपोग्राफीमा हल्का सानो सानो कुराहरू ध्यान दिनुपर्ने हुन्छ, तपाईको डिजाइन्स आफै राम्रो भइहाल्छ। हेर्नु, डिजाइन्स भनेको तपाईले चाहिँ एकदमै पुरा अट्र्याक्टिभ बनाउने भन्ने हैन क्या, सल्युसन प्रोभाइड गराउनु खोज्नु कि के प्रमोट गर्दै खोज्ने हुनुहुन्छ एन्ड कसलाई हो, कसको लागि हो भनेर त्यो चाहिँ बुझाउने कोसिस गर्नु हैन। एन्ड यहाँनिर अब हेर्नु, म चाहिँ यसलाई चाहिँ हल्का सानो लेख्छु, यही फन्ट राख्छु यहाँनिर। एन्ड यसलाई चाहिँ यहाँनिर तल ठिकै छ, के भएन। एन्ड कन्ट्रोल टी प्रेस गरेर म यसलाई चाहिँ कन्ट्रोल कमान्ड होल्ड गरेर हल्का टिल्ट गरिदिन्छु है, यसलाई चाहिँ टिल्ट भन्छन्। एन्ड यसलाई पनि कन्ट्रोल टी गरेर यहाँनिर हल्का यसलाई टिल्ट गर्छौँ सेम डाइरेक्सनमा है, किनभने चाहिँ डाइरेक्सन हामीले म्याच गर्नुपर्ने हुन्छ। एन्ड यो भयो। अब हेर्नु, यत्तिकै हाम्रो डिजाइन्स एकदमै एनर्जी टाइपको देखिन्छ क्या। अब म ब्याकग्राउन्ड राखिदिन्छु, व्हाइट ब्याकग्राउन्डमा देखेपछि तपाईँले थाहा पाउनुहुन्छ कस्तो किसिमको आएको छ भनेर। यहाँनिर फेरि मिस्टेक भएछ है, यस्तो कुराहरू ध्यान दिनुपर्ने हुन्छ है हामीले। यहाँनिर यो फुटबलको डबल एल हुन्छ भनेर हैन। ग्राफिक डिजाइनमा मिस्टेक्स भनेको यो, तपाईँहरूको मिस्टेक्स चाहिँ के हो, मेन मिस्टेक्स त कमेन्टमा भन्नु होला। मेरो मिस्टेक्स चाहिँ यही हुन्छ, स्पेलिङ्सहरू कतिचोटि मैले चाहिँ रिडिजाइन गर्नु पऱ्यो है स्पेलिङ्सको मिस्टेक्सले गर्दा। अब हेर्नु, यो let's play छ नि, अब यही टाइपोग्राफीलाई मैले यहाँनिर युज गरेर म चाहिँ background as a element use गर्छु। अब हेर्नु, तपाईँले इलिमेन्ट खोज्न जानुपर्ने हुँदैन कि ट्रेन्ड भनेको चाहिँ हामीले चाहिँ देखाउनको लागि एक किसिमको रिलेभेन्ट त्यो चिजसँग रिलेट छ भनेर हामीले देखाउनको लागि यस्तो गरे हुन्छौँ है। सो let's play football भने नि यहाँनिर, और तपाईँले यहाँनिर यसमध्येमा टी युज गर्न सक्नुहुन्छ। हेर्नु, हामीले क्रिएट गर्दै जाँदाखेरि आइडिया आउने हो कि म त यो पनि गर्न सक्छु, यस्तो किसिमको एक्सपेरिमेन्ट गर्दै जानुपर्ने हुन्छ है। एन्ड यसलाई चाहिँ हल्का यहाँनिर युज गर्छौँ। एन्ड टक्क लाएर म चाहिँ यहाँनिर यसरी राख्छु है, यो डबल ओलाई यसरी राखिदिन्छु। एन्ड एक किसिमको हेर्नु, अब यो अलगै किसिमको भाइब दिन्छ। अब चाहनुहुन्छ भने चाहिँ यहाँनिर तपाईँले सानो चिजहरू डिटेल्स लेख्न सक्नुहुन्छ, जस्तै watch with us, play with us भनेर। अब हेर्नु, यहाँनिर इमेजलाई हल्का हामीले रिफाइन गर्नुपर्ने हुन्छ। और तपाईँले मास्कलाई बन्द गरेर पनि हेर्न सक्नुहुन्छ कस्तो किसिमको भाइब दिएको छ भनेर होइन। एकचोटि ठुलो गरौँ है, किनभने चाहिँ एक्सपेरिमेन्ट गरेर हामीले चाहिँ चिजहरू सिक्ने होइन। केही त्यस्तो हामीले एक्सपेरिमेन्ट भन्नाले नि हेर्नु, डिजाइन्स बनाउँदै जाँदा हामीले जे बनाउँछौँ क्लाइन्टले त्यो अप्रुभ गर्छ भनेपछि बुझ्नु कि क्लाइन्टलाई त्यो डिजाइन मन परिरहेछ। यदि त्यसले रिजेक्ट गर्छ भनेपछि तपाईँले सोध्नु कि किन रिजेक्ट गर्नुभयो, के चिज तपाईँलाई मन पर्यो, के मन परेन भनेर सोध्नु होला के। बेसिक्सले हेर्नु के छ यहाँनिर, एउटा इमेज छ, जस्तै एउटा ब्याकग्राउन्ड छ, एउटा यहाँनिर हामीले इलिमेन्ट युज गरेको थियौँ, यसलाई माथि लिएर आइदिउँ, के भयो गरौँ ब्लेन्ड गरौँला फेरि होइन। यो चाहिँ यहाँनिर फिट नहोला जस्तो छ इलिमेन्ट है, यसलाई तल राखिदिउँ, किन युज भइरह भनेर त्यो चाहिँ बुझाउनु। अनि यसलाई चाहिँ म चाहिँ टेक्स्टको कलर चेन्ज गरिदिन्छु, किनभनेपछि रेड राख्छौँ यसरी। अब अर्को थिङ यहाँनिर के गर्न सकिन्छ, हल्का म्युटेडमा जान्छौँ है। एन्ड यो देखिरहेन। अब यसलाई देखाउनलाई तपाईँले यहाँनिर एउटा सेप पनि हाल्न सक्नुहुन्छ होइन, फुटबल काइन्ड अफ। अहिले चाहिँ सर्कलहरू, रेक्ट्याङ्गल, यिनी सेप्सहरू छन्, यिनीहरू युज नगर्नु होला, किनभने यो चाहिँ अलि आउटडेटेड भइसकेका छन् है। आउटडेटेड भन्नाले नि सेपहरू मोडर्न सेप, लाइक म भन्छु यहाँनिर मोडर्न सेप भनेर लेख्नु, यहाँनिर देखाउँछ तपाईँलाई इमेजहरूमा गएर हेर्नु, यो चाहिँ मोडर्न सेपहरू युज भइरह, सेम हुन्, रेक्ट्याङ्गल्स नै हुन्, ट्रायङ्गल्स नै हुन्, यस्तो किसिमको लिक्विड यो सेप्सहरू आइरह क्या। यदि म चाहिँ एउटा लिक्विड सेप्स नै राखेर देखाइदिन्छु या फिर फङ्की स्टाइलको होइन, यहाँनिर हेर्न सक्नुहुन्छ फङ्की भन्ने छ, फङ्की पनि नबनाऊँ। हेर्नु यो अलरेडी डिजाइन भएर आयो, यसलाई मैले यहाँनिर एज अ ब्याकग्राउन्ड युज गरेँ भने हेर्नु हाई रेजुलेसन छ, एज अ ब्याकग्राउन्ड युज गरेपछि तपाईँको डिजाइन त्यत्तिकै नै कम्प्लिट भइहाल्छ। एकचोटि एक्सपेरिमेन्ट गरेर हेरिहालौँ। म चाहिँ यहाँनिर सिधा पेस्ट गर्दै है, नगर्नु होला त्यसरी। म चाहिँ यसको नेम लेखिदिन्छु बिजी है। सो मैले चाहिँ ट्युटोरियल्सहरू कहिले पनि प्लान गरे हुन्न है, मैले चाहिँ जे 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 एक्सपेरिमेन्ट गरेर निकाले हुन्छु रिजल्टहरू, त्यही तपाईँहरूलाई देखाउने हो। सो टक्क लाएर यहाँनिर राखिदिन्छ। हल्का अझै रिसाइज गर्छौँ, किनभने चाहिँ यो चाहिँ अलिकता ठुलो ठुलो नै रहेछ ब्याकग्राउन्ड। हेर्नु अब कस्तो मजाको देखिन अब, तर चाहिँ टाइपोग्राफी म्याच खाएको छैन। एन्ड यो चाहिँ हाम्रो यो ठुलो छ प्ले, यो यहाँनिर फुटबल चाहिँ अलिकति ठुलो भयो, यसलाई चाहिँ रिमुभ गरौँ। एन्ड यसको कलर चाहिँ अहिले चेन्ज गर्छौँ। यहाँनिर कलरसँग चाहिँ प्ले गर्नुपर्छ है, अलवेज तपाईँ कलरहरूसँग एक्सपेरिमेन्ट गर्नुहोला, किनभने चाहिँ एक्सपेरिमेन्ट गर्नु छोड्नुभयो भने तपाईँको डिजाइन्स त्यत्तिकै भद्दा लाग्नु छोड्छ। कलरहरूलाई लिनु होइन, या फिर म चाहिँ व्हाइटिस लिइदिन्छु, या फिर ब्ल्याक पनि सही जान्थ्यो होला, बट यहाँनिर ठिकै छ, केही भएन, व्हाइट पनि राम्रो जान्छ। या त यसलाई माथि लेख्न सक्नुहुन्छ होइन। और यहाँनिर हेर्नु यो अलिकति के भएछ भने चाहिँ हाम्रो यहाँ हाइराकी सेट भइरहेन। अब यस let's play फुटबललाई के गर्न सकिन्छ, यहाँनिर म रेड राखिदिन्छु, या फिर रेड राखे पनि पप हुन्छ। या यहाँनिर हामीले के गर्न सक्छौँ, एक किसिमको म्युटेड, हल्का म्युट ग्रेस, या फिर हामीले येल्लो पनि चुज गर्न सक्छौँ। येल्लो कतिको हाइलाइट हुन्छ, हल्का एनर्जी दिने टाइपको म चाहिँ यहाँनिर कलर युज गर्न चाहन्छु है, हल्का भाइब्रेन्ट किसिमको। सो अहिले चाहिँ मसँग एउटा अर्को आइडिया आहा, हामीले चाहिँ यो टेक्स्टलाई लेयरमा हामीले चाहिँ स्ट्रोक्स अप्लाई गरेर यहाँनिर स्ट्रोक्स अप्लाई गरेर हामीले चाहिँ पप गराउने कोसिस गर्छौँ है। एन्ड यहाँनिर सिधा गएर सोलिड लिनु है, किनभने चाहिँ हामीलाई ग्रेडियन्ट चाहिएको छैन। कलरमा गएर सिधा यहाँनिर म चाहिँ व्हाइट लिन्छु है, व्हाइटै लिन्छु किनभने चाहिँ व्हाइट पप हुन्छ भनेर। अपासिटी 100% एन्ड अराउन्ड 3 to 5 लिन्छौँ, 3 ल्यायौँ केही भएन। एन्ड यसको फेरि एउटा कपी लिन्छु म, यहाँनिर कन्ट्रोल जे गर्छु एन्ड एउटा लेयरलाई म चाहिँ यो चाहिँ इमेजको तल राख्छु है, रोनाल्डोको तल। एन्ड माथिको लेयरको फिल चाहिँ बन्द गर्छौँ, यहाँनिर फिल चाहिँ यसरी बन्द गरिदिन्छौँ। हेर्नु एकदमै अट्र्याक्टिभ टाइपको भइसक्यो। अब यसलाई दुइटालाई सेलेक्ट गर्नु एन्ड यसलाई कन्ट्रोल होल्ड गरेर सेलेक्ट गर्नु एन्ड हल्का मुभ गरेर म्याचिङ गर्ने कोसिस गर्नु यहाँनिर एक किसिमको। हेर्नु यो पनि एक किसिमको अलग किसिमको हाम्रो डिजाइन हुनसक्छ है। कसरी युज गर्ने एलिमेन्ट्सहरूलाई त्यो बुझ्नु है। मैले चाहिँ ट्रेन्डसँग रिलेटेड मैले चाहिँ क्वेसन्सको आन्सर गरिदिइसकेको छु यो भिडियोमा होइन। एकजनाले क्वेसन्स गर्नुभएको थियो हामीले ट्रेन्डलाई कसरी युज गर्ने भनेर, त्यही हिसाबले मैले चाहिँ तपाईँलाई एक्सप्लेन गर्न खोजेको छु। एन्ड यसरी कलरहरूलाई तर चाहिँ हेर्नु डिजाइन्सहरू सिम्पल सिम्पल र क्लिन राख्नु क्या, बुझ्ने काइन्ड अफ बुझोस् क्या, जसले हेर्दाखेरि पनि बुझोस् यो चिज कन्भे भइरहेको। यदि मैले यो रिमुभ गरिदिएँ भने तपाईँको यत्तिकै थाहा हुन्छ यसरी होइन। अब चाहनुहुन्छ कि यहाँनिर यो कलर चाहिँ मलाई राम्रो लागेन भन्नु कतिले भन्छन् है, नभन्ने होइन है। त्यसैले म चाहिँ यहाँनिर गएर सिधा रेड पनि राख्न सक्छु, एकदमै एनर्जी किसिमको भाइब आउँछ है। तर चाहिँ यसमा चाहिँ अलिकति नेगेटिभ र पोजिटिभ भाइबहरूको ख्याल राख्नुपर्ने हुन्छ। यसरी यो चाहिँ राख्न सकिन्छ। फ्ल्याग युज गर्न सक्नुहुन्छ, मैले इक्जाम्पल भनिदिइसकेँ होइन। अझै टेक्स्चर्सहरू राख्न सक्नुहुन्छ। यहाँनिर मेन चिज हुन्छ तपाईँले कलर करेक्सन पनि गर्न सक्नुहुन्छ इमेजमा। म चाहिँ अब हेर्नु मैले यसै चिजलाई अझै एट्र्याक्टिभ देखाउन छ भने चाहिँ एम्फेसिस या फिर तपाईँले हायरार्की सेट गर्न छ भने चाहिँ सिधा म चाहिँ ब्ल्याक एन्ड व्हाइट अप्लाई गर्छु सर्टकट्स युज गरेर होइन। अब हेर्नु यहाँनिर यो ब्यानरले के भन्छ तपाईँलाई, सिधा हेर्नु टेक्स्टमा फोकस जान्छ सेकेन्ड फर्स्ट थिङ्स, त्यसपछि सेकेन्ड ब्याकग्राउन्ड, अनि बल्ल तपाईँको इमेजमा हाइलाइट हुन्छ है। तपाईँलाई ग्राफिक डिजाइनर्सहरू जति डिजाइनर्सहरूलाई फलो गर्नुहुन्छ या फिर युट्युबमा फलो गर्नुहुन्छ, को कोलाई फलो गर्नुहुन्छ, तिनीहरूले चाहिँ तपाईँलाई ट्युटोरियल्स बनाएर दिन्छन् भने चाहिँ किन त्यो युज भएको छ त्यहाँनिर, त्यो एलिमेन्ट्स किन युज भएको, कलर किन युज भएको, त्यो चाहिँ बुझ्नु होला अलवेज। तपाईँले त्यस्तै गरिकन ब्याकग्राउन्डलाई पनि प्ले गर्न सक्नुहुन्छ हेर्नु, या त हल्का एडजस्ट गर्ने, या त यो चाहिँ हामीले पर्सपेक्टिभमा हालेको थियौँ त्यही भएर यो कटआउट भयो माथि है। यस्तो किसिमले टेक्स्चरहरू पनि चेन्ज गर्नु। अझ यहाँनिर हामीले ब्याकग्राउन्डमा फङ्की स्टाइलको तपाईँले एउटा टेक्स्चर हाल्न सक्नुहुन्छ। लाइक म भनिदिन्छु है यहाँनिर कस्तो किसिमको टेक्स्चर युज गर्न सकिन्छ भनेर। लाइक पेपर भयो, पेपर चाहिँ युज नगर्नु होला किनभने चाहिँ सेन्स हुन्न पेपर टेक्स्चर युज गर्नलाई। तपाईँले त्यहाँनिर डस्ट हुन्छ नि, डस्ट युज गर्न सक्नुहुन्छ किनभने चाहिँ प्ले लाइक स्पोर्टमा तपाईँको के हुन्छ भनेपछि एक किसिमको एनर्जी हुन्छ अनि तपाईँको फिजिकल स्ट्रेन्थहरू हुन्छ होइन, त्यो चिज हुन्छ। त्यसैले यो चाहिँ इमेज लिन्छु म चाहिँ इक्जाम्पल्सको लागि है, कपी पेस्ट नगर्नु होला, तपाईँहरूले डाउनलोड गरेर एलिमेन्ट्सहरूलाई राख्नु होला, त्यसले चाहिँ फाइललाई पनि अलिकति हुन्छ। अब हेर्नु यहाँनिर कन्सेप्ट के हो, ग्राभिटेसनल अर यो रुल्सलाई नि म्याच हुँदैन। किन भन्नु, अब हेर्नु ग्राउन्डमा पो होइन, डस्टी ग्राउन्डमा पो धुलो उड्छ होइन, तर चाहिँ फुटबल ब्याकग्राउन्डमा ग्रिन ग्रास छ, त्यहाँनिर कसरी धुलो उड्छ, उड्दैन। त्यसैले तपाईँले यहाँनिर ग्रास युज गर्नु होला। मैले चाहिँ ओभरअल कन्सेप्टको लागि भन्दैछु है। म चाहिँ फेरि ब्लेन्डमा जान्छु, यहाँनिर ब्लेन्ड गरेर हेर्ने कोसिस गरिरहेको छु। म चाहन्छु कि इमेजलाई इफेक्ट नहोस् भन्नलाई है, त्यसको लागि हामीले मास्क गर्छौँ। मैले एन्ड मलाई चाहिँ यो टेक्स्चर राम्रो लागेन है, तपाईलाई कुन चाहिँ राम्रो लाग्छ। एन्ड यो पनि हाल्न सक्नुहुन्छ यसरी इमेजमा हैन, एक्सपेरिमेन्ट नै गर्ने हो ठिक्क है। यस्तो किसिमले यहाँनिर हाल्न सक्नुहुन्छ, तर चाहिँ यसलाई चाहिँ यो चाहिँ अलिकति राम्रै छ टोन, केही भएन। म रोनाल्डोको लागि कन्ट्रोल होल्ड गरेर यस एक मिनट यहाँ मास्क आउटमा क्लिक गर्छौँ एन्ड अगेन यसमा क्लिक गरेर मास्क गरिदिन्छौँ, त्यसले चाहिँ रिमुभ भयो। हेर्नु, एक किसिमको एम्फेसिस सेट गर्नुपर्ने हुन्छ एन्ड अलवेज केही न केही गरेर तपाईँले हायरार्की सेट गर्नु होला है। या त कलर हुन्छ या त टेक्स्चर हुन्छ, केही न केही चिजसँग तपाईँले सेट गर्नु होला। म चाहन्छु कि ब्याकग्राउन्ड नराखौँ हामीले, यही सेकेन्ड नै एलिमेन्ट। अब हेर्नु कस्तो किसिमको डेन्जर लुक आइरहेको क्या, हेर्नु। Simple element, simple concept use गरेर हामीले एकदमै अट्र्याक्टिभ एन्ड टार्गेटेड युथलाई टार्गेट गर्ने हामीले चाहिँ सोसल मिडिया पोस्ट गराउँछौँ है। मलाई नि यस्तो किसिमको पोस्टहरू मनपर्छ एकदमै होइन। म चाहिँ बिहान्सतिर गएको हुन्छु, पिनिन्ट्रेस्टतिर यस्तो किसिमको डिजाइन्सहरू देखिरहेको हुन्छु। सो I hope हजुरले यो भिडियोदेखि ट्रेन्ड्सहरूलाई बुझ्नुभयो होला एन्ड कसरी डिजाइनलाई इम्प्रुभ गर्ने, हाइरार्की कसरी सेट गर्ने होइन, टाइपोग्राफी कसरी युज गर्ने भनेर बुझ्नुभयो होला है। So see you on the next video and stay creative.